चुनाव अगाडि आफ्नो घोषणापत्र जारी गर्छन्, त्यो अनुसार उनीहरू सरकारमा जाँदाखेरि घोषणापत्र अनुरूपका कुनै काम पाउनुभयो तपाईँले?
तपाईँले यसमै यो बिचमा कुरा भन्नु, मैले त्यो पाइनँ। सुन्नुहोस्, हामी त कस्तो भयो भन्नुलाई भने मैले तपाईँलाई अघि नै भने कस्तो हङ पार्लियामेन्टहरू बन्ने हेर्नुहोस्, कुनै पनि पार्टीले बहुमत नल्याउने है, बहुमत नल्याइसके पछाडि त अनि तपाईँको त्यहाँभित्र गएर विभिन्न खालका तपाईँको चाहिँ इन्स्ट्रुमेन्टहरू औजारहरू प्रयोग गरेर आफू तपाईँको कसरी हुन्छ, तिनजना मान्छे मात्रै म्युजिकल चेयर चाहिँ तपाईँको प्राइम मिनिस्टर आलो पालो गरेर जाने हेर्नुहोस् है।
अब यहाँनिरबाट मैले बुझ्न खोजेको।
र अनि म तपाईँलाई आएँ, त्यसमै आएँ। अनि एउटा तपाईँको गभर्मेन्टले लिएर आएको प्रोग्राम हेर्नुहोस् है, 6 महिनापछि 9 महिनापछि चेन्ज हुन्छ, अर्कोले तपाईँको चेन्ज गरिदिन्छ, फेरि अर्कोले चेन्ज गरिदिन्छ। हेर्नुहोस् है, यसले गर्दा त हामी त के हो भन्दाखेरि हाम्रो तपाईँको प्लानिङ, हाम्रो पोलिसी, पोलिटिकल पार्टीको घोषणापत्रहरू कसरी तपाईँको इम्प्लिमेन्टेसन हुनसक्छ भन्नुहोस् त। हो, यसले गर्दा अब सुन्नुहोस्, अब हाम्रो बहस भनेको के कुरामा हुन जरुरी छ भन्नुलाई भने पोलिटिकल पार्टीहरू करेक्सन हुन तपाईँको जरुरी छ। हेर्नुहोस्, उनीहरूको लिडरसिपहरू हस्तान्तरण पुस्तान्तरण हुन जरुरी छ। उनीहरूको पार्टीका विधानहरू तपाईँको चाहिँ विधानभन्दा बाहिर गएर तपाईँको जाने अधिकार कोही कसैलाई पनि हुनु हुँदैन। र अब भनेको तपाईँको फागुन 21 पछाडि को निर्वाचनले चाहिँ मुलुकलाई हामीले एउटा खालको कुरा फास्ट ट्र्याकको स्ट्राटेजी तपाईँको डेभलपमेन्ट तपाईँको नअपनाइकन हामी यस्तै ढङ्गबाट गयौँ भने मुलुक अझ तपाईँको ठुलो तपाईँको आर्थिक तपाईँको दुष्चक्रमा मुलुक फस्छ। हेर्नुहोस्।